दर्शकवृन्द, यतिखेर बालकुमारी भनी सारा सम्पत्ति भुन्टीले मुद्दा हालेर रोक्का गरिसकेको कुरा थाहा पाइसकेपछि आत्तिँदै यतिखेर आफ्नो कान्छो छोरालाई लिएर भुन्टीलाई नभेटेपछि भुन्टीको माइती घरमा पुगेर भुन्टीको आमा बुवा र जमुना दिदीलाई यातना र टर्चरहरू दिँदै छिटो फोन कल गरेर भुन्टीलाई मुद्दा फिर्ता गर्न लगाऊ, होइन भने ठिक हुँदैन भनेर यस खालको कार्यहरू, घिनलाग्दो कार्यहरू बालकुमारीले गरिरहेकी छिन्। हो दर्शकवृन्द, यद्यपि यता सहरमा भने भुन्टी बनेर सुकुमायाले आफ्नो मितिनी भुन्टीलाई हक अधिकार दिलाउने हेतुले भुन्टी यानि कि भूपेन्द्रको घरमा प्रवेश गरेर सबै सबुत प्रमाणहरू जुटाउँदै यतिखेर आफ्नो जेठाजु दाई भुवनलाई पनि मनाउँदै श्रेया र भुवनले पनि अब भुन्टी र भूपेन्द्रको सम्बन्ध विच्छेद गराएर जसरी खुसी हुन्छ त्यसरी नै बसुन् अनि हामी पनि यसरी झन्झटमा बस्नु हुँदैन, त्यसैले हामी पनि आफ्नो कार्य गर्नुपर्छ। श्रेया तिमी बाहेक मेरो पनि को छ र भनेर भुवनले आफ्नो श्रीमती श्रेयालाई बताएपछि श्रीमती श्रेया पनि यतिखेर भुन्टीलाई सम्पत्ति दिनको लागि राजी खुसी भएकी छिन्। दर्शकवृन्द, अब यो सम्पूर्ण कार्यहरू भइरहँदा उता आफ्नो आमा र बुवालाई यातनाहरू टर्चर दिइरहँदा यो खबरहरू भुन्टी र सुकुमायाले थाहा पाइन् भने के होला त? यो सम्पूर्ण जानकारी थाहा पाउनको लागि अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा हामीले गर्नुपर्ने हुन्छ। त्यति बेलासम्मको लागि यस भिडियोलाई मन परेमा लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु हुने अवश्य नभुल्नुहोला।